मन्त्री तिनवटा मात्रै मन्त्री हुन्थे, गृहमन्त्री है, प्रधानमन्त्री अनि परराष्ट्र मन्त्री, तिनवटादेखि मन्त्री हुन्थ्यो। अहिले जस्तो सातवटा सरकार त उहीँ अहिले प्रदेश सरकार सातवटा किन चाहिएको थियो? चाहिएको थियो त हो। त्यस्तो चलाएर गए गए गए। जब महेन्द्रको पालना आएपछि महेन्द्रले राम्रै गरेको थियो, स्थिति राम्रै व्यवस्था थियो। जब महेन्द्र बितेपछि अनि वीरेन्द्र पालो आयो। अब ज्ञानेन्द्र छैन, ज्ञानेन्द्रले उपद्रव गरे, मूर्ति लाने बेच्ने लाने बेच्ने गरे। उनले पनि दाजु हुँदा हुँदै पनि शिरपेच लाए, 5 दिन मात्रै पनि म राजा हुँ भने शिरपेच पनि लाए, पैसा पनि छापे अनि गर्न अवधि पनि गरे ज्ञानेन्द्र। उही बेलादेखि उत्ताउला मान्छे। अनि त्यो गरेर धर्मनीतिमा शास्त्रमा बसेनन् राजा। राजा पनि फेरि कालले मर्ने रहन्छन्, खालि अकालमा मर्नु परेको छ राजालाई पनि। हेर्नुहोस्, जुन राज परिषदका सबै राज परिषदका अकालमा मात्रै मरे। जस्तै इन्दिरालाई हत्याकाण्ड गरिन् उहाँ उसमा भारतमा, त्यस्तै नेपालमा पनि सबै हत्या छ। यहाँ हामीले भन्न प्रश्न दिनुहुन्न मात्रै हो, होइन? यो यसरी गरौँ भन्नु नभएको मात्रै हो, हामीलाई दोष आउँछ फेरि। अनि त्यस हुनाले हामी डराउँछौँ क्या।